नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। स्मार्ट टेलिकम पीडितहरूले संचार मन्त्री जगदीश खरेललाई भेटेका छन्। आज सिंहदरबारस्थित संचार तथा सूचना प्रविधि मन्त्रालयमा गएर उनीहरूले संचार मन्त्री खरेललाई भेटेर आफूहरू लामो समयदेखि पीडित बनेको भन्दै समस्या समाधानका लागि आग्रह गरेका हुन्। भेटमा स्मार्ट टेलिकमले सेवा सञ्चालनका लागि टावर राख्न घर भाडामा माग्न आएको र आफूहरूले पनि दिएको, तर वर्षौं भाडा नतिर्दा टेलिकमबाट आफूहरू पीडित बनेको उनीहरूले बताएका छन्। स्मार्ट टेलिकम टावर पीडित संयोजक कृष्ण बहादुर थापाले टेलिकमबाट आफूहरू पीडित भएको र वर्षौंसम्म पनि समस्या समाधान नभएपछि संचार मन्त्री भेट्नु परेको बताएका छन्।
हाम्रो समस्या स्मार्ट टेलिकमले टावर उसको सञ्चालन गर्नको लागि, सेवा सञ्चालन गर्नको लागि चाहिँ हामीले टावर राख्नु पर्यो भनेर घर माग्न आयो। घर माग्न आइसकेपछि हामीले उहाँलाई भन्यौँ तपाईँ कहाँबाट आउनुभयो, के को लागि टावर राख्ने भनेर हामीले त्यो टेलिकमवालालाई भनिसकेपछि उहाँहरूले चाहिँ आफ्नो डकुमेन्ट ल्याएर देखाउनु भयो। हामी चाहिँ स्मार्ट टेलिकम हामीले विभिन्न ठाउँमा सेवा विस्तार गरिराखेका छौँ, यो सञ्चालन भएको पनि 10-12 वर्षै भइसक्यो र अब यो चाहिँ राष्ट्रको एउटा आवश्यक कुरा भएकोले गर्दाखेरि हामी यो टावर राख्नको लागि तपाईँहरूलाई भाडा कति हो हामी सम्झौता गर्छौँ, महिनैपछि हामी तपाईँलाई भाडा ब्याङ्कमा हालिदिन्छौँ, कर दाखिला गर्छौँ, हामी सरकारलाई कर दाखिला गर्छौँ र बाँकी रहेको तपाईँलाई चाहिँ भाडा हालिदिन्छौँ भनेर चाहिँ त्यो टेलिकमको मान्छेले भनिसकेपछि, प्रतिनिधि आइसकेपछि अनि हामीले त्यो सबै उहाँहरूको शर्त त्यो पढेर मन्जुर भइसकेपछि हामीले ल ठिक छ, त्यसो भएदेखि अब हाम्रो पनि केही 2-4 रुपियाँ लगानी उठ्छ आउँछ भनेदेखि दिउँ न त भनेर हामीले त्यो हिसाबमा दिएको हो। र यद्यपि हामी उनीहरूले त्यो टेलिकमको मान्छेले आफ्नो त्यो टावरले कति कभर गर्छ ठाउँ ठाउँमा त्यो हिसाबले चाहिँ त्यो टावरहरू घरसँग लिन्थ्यो। र अब देशभरिमा काठमाडौँमा चाहिँ थुप्रै टावरहरू स्मार्ट टेलिकमले विस्तार गर्यो। त्यस क्रममा चाहिँ अब हामी एक ठाउँको मान्छे अर्को ठाउँको मान्छे गर्दा गर्दै उसले चाहिँ भाडा पछि उसको चाहिँ कम्पनी घाटामा जान लागेछ, हामीलाई त्यो थाहा भएन। अनि उसले भाडा कम हाल्न थाल्यो, पछि भाडै हाल्न छोड्यो। त्यसपछि भाडा हाल्न छोडेपछि हामी चाहिँ उसको चाहिँ अफिसमा गयौँ। अफिस लगनखेलमा थियो। अफिसमा गएर चाहिँ त्यो अफिसमा चाहिँ गार्ड मात्रै हुने, कम्पनी भागिसकेको रहेछ। अनि कम्पनी भागिसकेपछि अब हामीले के गर्ने त भनेर हामी चाहिँ अनि फेरि जमलमा गयौँ। जमलमा हामीले भाडा नपाएको भनेको त्यो टेलिकम खारेज हुनुभन्दा 2 वर्ष पहिलादेखिको भाडा पाएको छैन।
भनेपछि अहिले कति पुग्यो त्यो?
अहिले खारेज भएको पनि 3 वर्ष भइसक्यो, 5 वर्ष भइसक्यो।
खारेज भएको 3।
त्यो बिजुलीको बिल अब उसले पनि तिरेको रहेनछ, कति बाँकी राखेको रहेछ। अब उसले पछि तिर्छु तिर्छु भनेर बाँकी राखेको रहेछ। अब हामीसँग पनि उसले चाहिँ आफैले तिर्ने गरी सम्झौता छ। काठमाडौँ उपत्यका मात्रै 1000 भन्दा बेसी छ,
उपत्यका मात्रै 5000 भन्दा बेसी, ओभरअल देशभरि 5000।
1000 भन्दा बेसी, 5000 भन्दा बढी छ।
अब तपाईँ
हाम्रो माग भनेको जुन अब स्मार्ट टेलिकमको खारेज भइसकेपछि त्यसको सम्पत्ति नेपाल सरकारले लिएको छ। नेपाल सरकारले चाहिँ त्यसको मूल्याङ्कन कति छ भनेर एउटा समिति बनाएको छ। त्यो पुनः के अरे प्लास्टरको समिति बनाएको छ। त्यो समितिले काम गरेर उसको कति छ यो स्मार्ट टेलिकमको सम्पत्ति, त्यो सम्पत्तिको विवरण नेपाल सरकारलाई बुझाइसकेपछि हामी घरधनीहरूलाई अनि रिचार्जवालालाई अनि यो IT company सम्बन्धी यो जुन जुन विषयमा परेका छन् तिनीहरूको लागि के गर्ने भनेर उसले चाहिँ एउटा पोलिसी साथ बुझाएर त्यो अनुसारले हामीलाई चाहिँ ठिक छ, हामीलाई भाडा दिनुपर्ने कति हो दिने, यदि भाडा दिन सक्दैन भनेदेखि हामीलाई के गर्ने त त्यो टावर, त्यो त एकदम जोखिम छ। अहिले भूकम्पको चाहिँ जोखिम भएको ठाउँ हो, त्यसको इन्सुरेन्स पनि छैन। अब त्यो टावर कतिखेर ढल्छ, त्यहाँ वरिपरि हामीलाई कतिखेर चाहिँ क्षति हुन्छ त्यो कुनै अब ठेगान छैन। त्यसको छिमेकीलाई पनि त्यसले असर गरिराखेको छ। यदि हामीलाई क्षतिपूर्ति दिन सक्दैन भनेदेखि के त्यो टावर के गर्ने त हामीले? अनि त्यो बत्ती हामीले चाहिँ त्यो के अरे बत्तीको चाहिँ पैसा त हामीले दिने होइन, त्यो त चलाएको उसैले हो। उसैले चलाएपछि उसले तिर्नु पर्यो। बाँकी छ कसैको चाहिँ धेरै थोरै कति बाँकी छ, बाँकी छ। अब हामीसँग त सम्बन्धित भएको कुरा भएन, त्यो त उसैले बुझाउनु पर्ने कुरा भयो। त्यो मिटर पनि उसैले चाहिँ हेर्ने सबै गर्ने गर्थ्यो। त्यो बाँकी पैसा कति छ उसैले नै चाहिँ अब गर्नु पर्यो।
र त्यो हामीलाई चाहिँ त्यो बत्ती यहाँनिरको मान्छे गएर चाहिँ हाम्रो चाहिँ घरको लाइन चाहिँ काटेर चाहिँ हामीलाई चाहिँ अब त्यो ब्ल्याक लिस्टमा राख्ने, घरको लाइन काट्ने भनेर चाहिँ भन्छ। कतिलाई चाहिँ त्यहाँ थर्काएपछि हामी एकजुट भएर सबै आफ्नो कुरा भनेर तत्कालीन कुलमानज्यू हुँदाखेरि पनि हामीले कुरा राखेका थियौँ। भनिसकेपछि हालै लाइन चाहिँ नकाटौँ, तर यो पैसा त्यो टेलिकमले तिरेन भने घरधनीबाट असुल्ने भनेर भन्नुभएको छ। हामी घरधनीले कसरी दिन सक्छ? हाम्रो उल्टै भाडा पाएको छैन, हाम्रो उल्टै चाहिँ त्यहाँ चाहिँ आफ्नो चाहिँ त्यो टेलिकम त्यो मिटर राखे बापत त हामीले त छुट्टै पैसा लिएको छैन नि, हामीले त स्मार्ट टेलिकमलाई दिएको। त्यस कारणले गर्दा हामीले दिन सक्दैनौँ, हामी चाहिँ दिने होइन। तपाईँले सम्बन्धित मान्छेसँग लिनुहोस् अथवा नेपाल सरकारको त त्यो अङ्ग भयो नि त, यो त सञ्चार मन्त्रालय भयो।
स्मार्ट टेलिकम टावर पीडित संयोजक थापाका अनुसार स्मार्ट टेलिकम खारेजपछि सबै सम्पत्ति नेपाल सरकारले लिएको छ। सरकारले समिति पनि बनाएको छ। कुलमान घिसिङ संरक्षक रहनुभएको उज्यालो नेपाल पार्टीले आगामी फागुन 21 गते हुने निर्वाचनको उम्मेद्वारका लागि खुला आवेदन आह्वान गरेको छ। सो पार्टीले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो निर्वाचनमा पार्टीको तर्फबाट उम्मेद्वार दिन चाहनेहरूले आगामी मंसिर 29 गतेभित्र आवेदन दिन आग्रह गरेको हो। निर्वाचनका लागि योग्य, सक्षम र स्वच्छ छवि भएका देशको उज्यालो भविष्य निर्माणका लागि स्पष्ट मार्गचित्र कोर्न सक्ने व्यक्तिहरूबाट उम्मेद्वारीको लागि 2082 साल मंसिर 29 गतेसम्म खुला आवेदन आह्वान गरिएको पार्टीका प्रवक्ता डाक्टर राजु थापाले जानकारी दिनुभएको छ।
स्थापित उज्यालो नेपाल पार्टीले आगामी 2082 फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि योग्य, सक्षम र स्वच्छ छवि भएका देशको उज्यालो भविष्य निर्माणका लागि स्पष्ट मार्गचित्र कोर्न सक्ने व्यक्तिहरूबाट उम्मेदवारीको लागि 2082 मङ्सिर 29 गतेसम्म खुल्ला आवेदन आह्वान गर्दछ। 2082 मङ्सिर 29 गतेसम्म है। र यसमा चाहिँ एक नम्बरमा चाहिँ 165 प्रत्यक्ष पहिलो हुने निर्वाचित हुने निर्वाचन क्षेत्रका उम्मेदवार, जसमा चाहिँ कमा चाहिँ प्रत्येक निर्वाचन क्षेत्रका निर्वाचन क्षेत्र तोकेर आवेदन दिनुपर्नेछ। खमा सम्बन्धित निर्वाचन क्षेत्रका मतदाता रहेका व्यक्तिलाई प्राथमिकता दिनेछ। गमा स्थानीय जनसम्पर्क जनप्रतिनिधिका दक्षता, क्षमता तथा सामाजिक छवि प्रमुख आधार रहनेछ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्प कमल दाहाल प्रचण्डले सुदूरपश्चिम प्रदेशमा आफ्नो पार्टीलाई पहिलो शक्तिबाट कसैले रोक्न नसक्ने दावी गर्नुभएको छ। शुक्रबार धनगढीमा आयोजित पार्टीको एकता सन्देश सभालाई सम्बोधन गर्दै उहाँले सो दावी गर्नुभएको हो। उहाँले आफूहरू निर्वाचनमा केन्द्रित भइसकेको उल्लेख गर्दै देशभर नेकपालाई पहिलो शक्तिको रूपमा स्थापित गर्न एकताबद्ध भएर लाग्न नेता कार्यकर्ताहरूलाई आह्वान समेत गर्नुभयो। आफूहरू उमेरले 70 वर्ष कटे पनि जेन जेड पुस्ताभन्दा कम सक्रिय नरहेको टिप्पणी गर्नुभयो।
निर्वाचनको पहल हामीले गर्यौं। अब बिस्तारै नेपाली कंग्रेस पनि निर्वाचनको निर्णय गरिसक्यो। एमाले चाहिँ चिसै पानीले नुहाउने हो भने जस्तो गरी दल दर्ता गरि नै सक्यो। अरू लफडा बाहिर उसले जे जे धाक धम्की दिए पनि केही अर्थ छैन त्यसको। त्यसकारण देश नेपाली कम्युनिस्ट पार्टीले कोरेको गोरेटोतिर अगाडि बढ्दैछ। तपाई सुदूरपश्चिमका जनताले निर्वाचनमा आफ्नो अहम भूमिका, अब कम्तीमा पनि सुदूरपश्चिमको हाम्रो यो नेपाली कम्युनिस्ट पार्टीको एकतापछि यहाँ अर्को कोही पार्टी एक नम्बर हुने कोही कतै कल्पना पनि गर्न सकिँदैन। हामी एक नम्बर भयौँ। सुदूरपश्चिमबाट उज्यालो छरिन्छ नेपालभरि। हामीलाई विश्वास छ कर्णालीमा पनि हामी अझ राम्रोसँग जित्छौँ र सबभन्दा पछि पारिएको क्षेत्र र समुदायको देशैभरिको जनताको जनमत लिएर हामी नयाँ नेपाल निर्माणको महाअभियान जो अधुरो छ त्यो अधुरो अभियानलाई पुरा गर्ने संकल्पका साथ अघि बढेका छौँ। मैले सधैँ भनेको छु, जेनजी युवाहरू, तपाईँहरूले हामीलाई झकझगाइदिनु भयो। हामीले भनेका त थियौँ, हाम्रो बल पुगिराखेका थिएन, तपाईँहरूले हामीलाई बल दिनुभयो, त्यसकारण हामी अगाडि बढेका छौँ। मैले भन्ने गरेको छु, उमेरले त उत्तरार्ध 70 कटे पनि हामी जेनजी भन्दा कम सक्रिय छैनौँ, हामी जेनजी भन्दा कम खटेका छैनौँ। यही तपाईँहरू सबैलाई अपिल गर्दै र सुदूरपश्चिमले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्ने, नेपाली कम्युनिस्ट पार्टीलाई एक नम्बर बनाउन त कसैले रोक्नै सक्दैन।
उहाँले स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकारलाई सहयोग गर्न पार्टी प्रतिबद्ध रहेको पनि बताउनु भएको छ।
नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टीका नेताहरूले आफ्नो मात्रै प्रचार गर्ने शैली अपनाउन नहुने बताउनु भएको छ। शुक्रबार सुदूरपश्चिम प्रदेशको धनगढीमा आयोजित पार्टीको एकता सन्देश सभामा बोल्दै उहाँले सो टिप्पणी गर्नुभएको हो। निर्वाचन आयोगले सिंगो पार्टीका नेताहरूले खेलेका भूमिकाहरूको एकीकृत रूपमा प्रचार गर्नुपर्ने सहसंयोजक नेपालको भनाइरहेको छ। उहाँले विगतमा आफूहरू सरकारको नेतृत्वमा रहँदा केही गरेन भन्नेहरूको पनि खण्डन गर्न पार्टी नेता कार्यकर्ताहरूलाई सचेत गराउनुभयो।
अब त एकीकृत रूपमा प्रचार पनि गर्नुपर्छ। म आउने मेरो मात्रै प्रचार गर्ने, अर्को वक्ताले बोल्ने आफ्नै प्रचार गर्ने होइन। अब एकीकृत पार्टी भइसकेपछि सिङ्गो हामीले खेलेका भूमिकाहरू, हामीले गरेका योगदानहरू, यो देशको प्रत्येक सङ्कटको बेलामा हामीले के के भूमिका खेल्यौँ, कस्ता कस्ता चुनौतीको सामना गर्यौँ, अहिले नै पनि सङ्कटको बेलामा के हुने हो यो देश भनेर भदौ 23-24 गतेको घटनाले गर्दा चिन्ता फैलिएको थियो। त्यो बेलामा पनि कमरेड प्रचण्ड र म मात्रै हौँ राष्ट्रपतिको निवासमा राति गएर राति 9 बजेदेखि 4 बजेसम्म रातभरि हामी बस्यौँ। राष्ट्रपतिले हामीलाई सम्झिनुभयो, अरू कुनै पार्टीका नेताहरूको अत्तो पत्तो भएन, हामी पुग्यौँ र राष्ट्रपतिजीलाई भन्यौँ, अहिले हुनुभएको प्रधानमन्त्रीलाई पनि सन्देश पठायौँ कि तपाईँ अगाडि बढ्नुहोस्, राम्रो काम गर्नुहोस्, ठिक छ, अब चुनाव नै गर्नु छ भने पनि निष्पक्ष चुनाव समयमा गर्नुहोस्। हामी ती सबै कुरालाई पनि साथ दिनका लागि तयार छौँ। त्यसो हुनाले हामीहरू अरूले भने जस्तै सबै नेता उस्तै हुन् होइन।
सहसंयोजक नेपालले भदौ 23 र 24 को घटनापछि मुलुकमा उत्पन्न संकट समाधान गर्न र मुलुकलाई निर्वाचनमा लैजाने वातावरण बनाउन आफू र पुष्पकमल दाहाल प्रचण्डले महत्वपूर्ण भूमिका खेलेको दावी गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका नेता भीमबहादुर रावलले आगामी निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी मुलुकको प्रमुख राजनीतिक शक्ति बन्ने बताउनु भएको छ। शुक्रबार सुदूरपश्चिम प्रदेशको धनगढीमा आयोजित पार्टीको एकता सन्देश सभामा बोल्दै उहाँले सो दावी गर्नुभएको हो। नेता रावलले सुदूरपश्चिम प्रदेशको समस्या समाधान गर्न आफ्नो पार्टी प्रतिबद्ध रहेको जिकिर गर्दै यसलाई साथ दिन पनि सबैलाई आग्रह गर्नुभएको छ। नेता रावलले सुदूरपश्चिम प्रदेशका कठिनाईलाई सम्बोधन गर्न पनि आफ्नो पार्टी तयार रहेको बताउनुभयो।
हामीलाई विश्वास भएको छ। अब प्रतिनिधि सभाको निर्वाचन चाहे फागुन 21 गते होस् वा अरू दिन होस्, अब नेकपा नेपाली कम्युनिस्ट पार्टी यो देशको प्रमुख राजनीतिक शक्ति भएर तपाईहरुलाई नेतृत्व दिनेछ। त्यो क्रममा म यहीँबाट अहिले हाम्रा विभिन्न घटकका कमरेडहरू, साथीहरू र तपाईहरु आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूलाई विश्वास दिलाउन चाहन्छु। तपाईहरु होस्टेमा हैसियत दिनुहोस्, न्यायको आवाजमा न्याय दिनुहोस्। यो सुदूरपश्चिम प्रदेशलाई यसका सडकहरू, नदी, विभिन्न सिँचाइ आयोजनाहरू, हाम्रा वनस्पति, हाम्रो कृषि, हाम्रो यहाँको युवाको रोजगारी र जनताको सुरक्षाको लागि तपाईहरु साथ दिनुहोस्। तपाईहरुलाई एकदम दृढतापूर्वक नेतृत्व दिन हामीहरू तयार छौँ। यसमा तपाईहरुलाई पर्ने कुनै पनि कठिन र कुनै पनि अप्ठ्याराहरूमा तपाईहरुको साथमा नेपाली कम्युनिस्ट पार्टी छ।
औषधि व्यवसायीहरूले औषधि ऐन 2035 को दफा 11 मा राखिएको अव्यवहारिक प्रावधान खारेज गर्नुपर्ने माग राख्दै औषधि व्यवस्था विभागमा धरना दिएका थिए। शुक्रबार नेपाल विद्यार्थी महासंघको अगुवाईमा व्यवसायीहरूले म्याद सकिनु अघि नवीकरण नगरे 100% जरिवाना लाग्ने र 31औं दिनमा इजाजत पत्र, प्रमाणपत्र स्वत रद्द हुने जस्ता प्रावधानहरू खारेज गर्न माग गर्दै विभाग अगाडि धरना दिएका हुन्। प्रशासनिक वा प्राविधिक कारणले ढिलो भएको नवीकरणलाई कमजोरीको रूपमा लिई सहज समाधानका रूपमा सम्बोधन गर्ने व्यवस्था तत्काल लागू गर्न उनीहरूको माग रहेको छ। नेपाल औषधि व्यवसायी संघ काठमाडौँ शाखाका महासचिव सुबमन श्रेष्ठले लामो समयसम्म औषधि व्यवसायीहरूको माग सम्बोधन गर्न सरकारले चासो नदिएको कारण धरनामा बस्नु परेको बताउनुभयो।
विशेष त के भन्दाखेरि हामीले 2076 सालभन्दा अगाडिदेखि नै यो औषधि ऐन 2035 नै अहिलेको न्याय दिन नसक्ने भइसकेको कारणले गर्दाखेरि समग्र औषधि ऐन रूपान्तरण गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर हामीले आवाज बुलन्द गर्दै गर्दाखेरि र औषधि व्यवस्था विभागले आफ्नो 45औं वार्षिक उत्सवमा नीति तथा संवाद कार्यक्रम चलाउँदै गरेर औषधि ऐन 2035लाई खारेज गरेर औषधि ऐन 2080 या 81 बनाउने तर्खरमा एउटा औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धी विधेयक तयार गरेको थियो, जुन तयार चाहिँ नि हजुरको स्वास्थ्य मन्त्रालयमा पुगेको अवस्था र त्यो के गरे हजुरको सदनमा गएर पास हुने तर्खरमा भइरहेको बेलामा सदनमा नलगेर 81 औषधि ऐन 2035 को दफा 11 मा दर्ता तथा नवीकरण प्रक्रिया छ, त्यसमा चाहिँ नि जुन पहिला भइरहेको दफामा भएका कुराहरूलाई समग्र रूपले त्यसलाई चाहिँ नि मिटाएर हामी औषधि व्यवसायीहरूलाई एउटा अपराधी सरह, अपराधी जस्तो सरह गरिकन एउटा चाहिँ नि हामीलाई जरिवाना र रद्द गर्ने सम्मको प्रक्रिया लगेको कारणले गर्दाखेरि हाम्रो व्यावसायिक हक अधिकार सुरक्षाको लागि हामी नेपाल औषधि व्यवसाय सङ्घ लगायत नेपाल पशुपन्छी औषधि व्यवसाय सङ्घ, नेपाल आयुर्वेद औषधि व्यवसाय सङ्घ, नेपाल औषधि आपूर्ति सङ्घ मिलेर हामी आज यो शान्तिपूर्ण मौन धरना कार्यक्रम गरिरहेका छौँ। 100% यहाँलाई म भन्न चाहन्छु, योभन्दा अगाडि हामीले 2 गते जब हामीले ध्यानाकर्षण पत्र बुझायौँ, योभन्दा अगाडि प्रदीप पौडेलजी हुनुहुन्थ्यो माननीय मन्त्रीज्यू, उहाँलाई पनि बुझाएका थियौँ र सचिवज्यूलाई पनि बुझाएका थियौँ, महानिर्देशकलाई पनि बुझाएका थियौँ, साउन लगभग 17-18 गते बुझाएका थियौँ। त्यसपछि हाम्रो अहिलेसम्म सुनवाई भएन र आज हामीले सुनवाई नभइसकेपछि फेरि हामीले अहिले 2 गते औषधि व्यवस्था विभाग मार्फत माननीय मन्त्रीज्यूलाई हामीले चाहिँ नि ध्यानाकर्षण पत्र दिएका थियौँ, बुझाएका थियौँ। त्यो ध्यानाकर्षण पत्र पाइसकेपछि पनि हामीले 9 दिनको अल्टिमेटम दिएका थियौँ। 9 दिनसम्म पनि हाम्रो कुनै पनि सुनवाई नभइसकेपछि हामीले 11औँ दिनमा आइकन 11 गतेदेखि आज हामीले आजसम्म दोस्रो दिन हो यो हाम्रो आन्दोलन जारी छ। हाम्रो माग सुनिएन, किन भन्दाखेरि हामी औषधि व्यवसायीहरूलाई जबसम्म उहाँले न्यायमा बाँध्न खोज्नुभयो उहाँहरू संवेदनशील हुनु भएन। तर हामी के त भन्दाखेरि हामी संवेदनशील व्यवसाय गरिरहेको नाताले गर्दाखेरि हामी हाम्रो संवेदनशीलता र हाम्रा सेवाग्राहीलाई केन्द्रबिन्दुमा राख्दै गर्दाखेरि आज हामीले बन्द औषधि पसल बन्द गर्न सक्थ्यौँ, तर हाम्रो नैतिकताले दिएन र आज हामी औषधि व्यवस्था विभाग यो हाम्रो फर्स्ट निकाय भएको नाताले गर्दाखेरि यहाँ आएर आज हामीले 2 दिनको मौन धरना कार्यक्रम दिएका छौँ।
नेसनल गोल्ड समाचारमा अब पालो आर्थिक समाचारको। केन्द्रीय बैंकले 1000 दरको नयाँ नोट छाप्ने ठेक्का पनि चिनिया कम्पनीलाई दिएको छ। राष्ट्र बैंकका अनुसार China bank note printing and minting कर्पोरेसनलाई उक्त नयाँ नोट छाप्ने ठेक्का दिएको हो। यो कम्पनीले 1000 दरका 43 करोड थान नयाँ बैंक नोट डिजाइन, छपाई तथा आपूर्ति गर्नेछ। नेपाल राष्ट्र बैंकले नोट छाप्ने ठेक्का लगाउन गत भदौ 10 गते बोलपत्र आह्वान गरेको थियो। बोलपत्र मार्फत प्राप्त भएका मध्ये सबैभन्दा थोरै मूल्य प्रस्ताव गरेकाले कर्पोरेसनलाई बैंकले छनौट गरेको हो। मुद्रण तथा आपूर्ति खर्च दिनुपर्नेछ। राष्ट्र बैंकले कुल 1,69,85,000 अमेरिकी डलर हालको विनिमय दर अनुसार 2,42,67,61,000 रुपैयाँ भुक्तानी गर्ने सहमति भएको छ। नेसनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायली र प्यालेस्टाइनी स्रोतहरूका अनुसार इजरायलले उत्तरी पश्चिम किनारमा ठूलो मात्रामा सैनिक कारबाही सुरु गरेको छ। साथै कर्फ्यू लगाइएको र सडक अवरोधहरू खडा गर्नुका साथै सैन्य बल तैनात गरिएको बताइएको छ। इजरायली सेना र सिनबेट सुरक्षा एजेन्सीले उनीहरूले क्षेत्रमा व्यापक आतंकवाद विरोधी अभियानको भागको रूपमा सञ्चालन गर्न थालेको बताएका छन्। इजरायलले प्राय पश्चिम किनारमा यस्ता छापा मार्नेहरूलाई प्यालेस्टाइनी सशस्त्र समूहहरूसँग सम्बन्धित व्यक्तिहरूलाई लक्षित गर्दै आतंकवाद विरोधी अभियानको रूपमा वर्णन गर्दछ। प्यालेस्टाइनले भने यसलाई घुसपैठ भनेको छ। सशस्त्र सेनाले राज्य शक्ति पूर्ण रूपमा नियन्त्रणमा लिएको घोषणा गरेको एक दिनपछि वरिष्ठ सैन्य अधिकारी होटा इन्टा एले एक वर्षको कार्यकालको लागि गिनी बिसाउको संक्रमणकालीन राष्ट्रपतिको रूपमा शपथ लिनुभएको छ। राष्ट्रिय रेडियोमा प्रत्यक्ष प्रसारित उद्घाटन समारोहमा बोल्दै इन्टा एले सेनाले राज्यको विघटन रोक्न शक्ति ग्रहण गरेको बताउनु भएको छ। नेसनल कोर्ट समाचारमा अब पालो खेल समाचारको। उत्कृष्ट बलिङ गर्दै काठमाडौँ गोर्खासले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो सिजनमा तेस्रो जितसँगै प्लेअफ होडमा जारी राखेको छ। किर्तिपुरमा भएको आफ्नो खेलमा उत्कृष्ट बलिङमा काठमाडौँले शुक्रबार चितवन राइनोजलाई हराउँदै जारी एनपीएलमा तेस्रो जित निकाल्यो। सामान्य लक्ष्य दिए पनि उत्कृष्ट बलिङ गरेपछि काठमाडौँले जित निकाल्यो। प्लेअफ होडमा दावेदारी राख्न काठमाडौँलाई जित आवश्यक थियो। खराब ब्याटिङ गरे पनि बलिङमा साथ पाउँदा काठमाडौँले पाँचौं खेलमा तेस्रो जित निकालेको छ। चितवनको भने चौथो खेलमा दोस्रो हार रहेको छ। त्रिवी क्रिकेट स्टेडियममा काठमाडौँले 143 रनको लक्ष्य दिएको थियो, तर खराब ब्याटिङ गरेको चितवन 17.1 ओभरमा 89 रनमै अलआउट भयो, जुन सिजनकै सबैभन्दा कम योगफल पनि रहेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङले 209वटा राष्ट्रिय खेलकुद संघलाई आफूले 2 अङ्कमा झार्ने प्रतिबद्धता पूरा गरेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा विदाई कार्यक्रममा बोल्दै उहाँले वर्तमानमा खेल संघहरूको संख्या घटेर 63 पुगेको बताउनुभयो। उहाँले 4 वर्षीय कार्यकालमा सक्रिय संघहरूमा निर्वाचन सम्पन्न गराएको र 50 भन्दा बढी खेल संगठनमा निर्वाचन सम्पन्न भएको उल्लेख गर्दै आफ्नो कार्यकाललाई सबैभन्दा बढी निर्वाचन भएको अवधि पनि बताउनुभयो। आफ्नो कार्यकालमा नै खेलकुदको इतिहासमा सबैभन्दा धेरै निर्वाचन गराएको दावी गर्नुभयो।
राष्ट्रिय खेल सङ्घ साथीहरू, खेल सङ्घका साथीहरू, मैले 209 राष्ट्रिय खेल सङ्घलाई 2 अङ्कमा झार्छु भनेर एउटा प्रतिबद्धता गरेको थिएँ, त्यो सङ्कल्प गरेको थिएँ भन्दै आज 63को सङ्ख्यामा राष्ट्रिय खेल सङ्घ रहेको छ र यो निर्माणका निमित्त तपाईँहरूले गर्नुभएको योगदानलाई म प्रशंसा गर्न चाहन्छु। 4 वर्षको खेलकुदको इतिहासमा सबैभन्दा बढी निर्वाचन भएको कुनै कार्यकाल छ भने सायद मेरो होला। 50भन्दा बढी खेल सङ्घहरूको निर्वाचन सम्पन्न भएको छ। म यसका लागि सबै खेल सङ्घका पदाधिकारी साथीहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हवस् त, नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।